दर्शकवृन्द, यति बेला हामी अन्नपूर्ण न्युरो अस्पताल बबर महलमा छौँ र यहाँनिर केही समय अगाडि विशेष गरी जेनजी आन्दोलनको क्रममा टाउकोमा गोली लागेर घाइते भएका दिपेन्द्र बस्नेत अहिले पनि अस्पतालमा जीवन र मृत्युसँग लडिरहेको छ। अवस्थामा सुधार भइराखेको छ। उनको अवस्था के कस्तो छ, धेरैजनाले सामाजिक सञ्जालमा उनको मृत्यु भएको भनेर पनि प्रचार प्रसार गरे, तर उनी अहिलेसम्म जीवित छन्। उनको परिवारसँग आज हामी विशेष कुराकानी गर्छौँ। उनको स्वास्थ्य अवस्था के छ, पारिवारिक अवस्था के छ, सबै कुराहरू हामी आज गर्नेछौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्ते।
यहाँ चाहिँ दिपेन्द्र भाइको श्रीमती हुनुहुन्छ। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम सङ्गीता खड्का बस्नेत।
के भन्नुभयो?
सङ्गीता खड्का।
सङ्गीता खड्का। जस्तो कि दिपेन्द्रजीलाई बानेश्वरमा संसद भवन अगाडि गोली लाग्यो, धेरैजनाले उहाँको बारेमा नकारात्मक सञ्चार सामग्रीहरू पनि सम्प्रेषण गरे। अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
अहिले त पहिलाको भन्दा धेरै राम्रो भयो।
धेरै राम्रो छ, होसमा हुनुहुन्छ अहिले? हजुर।
अहिले लेफ्ट साइडको हात खुट्टा चलेको थिएन, अब त सबै राम्रो भयो।
देब्रेपट्टिको शरीरको अङ्गहरू चलेको छैन अहिले पनि। उहाँको टाउकोमा गोली लागेको थियो नि त्यति बेला, निकालियो गोली के छ अहिलेको अवस्था?
निकालिसकेपछि
गोली निकालिसकियो होइन? अहिले कस्तो छ, बोल्नुहुन्छ उहाँ, के छ अहिलेको अवस्था?
बोल्नुहुन्छ।
बोल्नुहुन्छ। ए, अहिले पारिवारिकमा पनि उपचारहरू त भइराखेको छ, सरकारले त्यसको व्यवस्थापन खर्चको लागि गरिराखेको छ। तथापि हामीले सुनेको चाहिँ सानो तपाईँको बाबु छ, बाबु पनि बिरामी भन्ने सुन्यौँ। के छ तपाईँको अहिलेको शारीरिक अथवा भनौँ पारिवारिक अवस्था पनि अलिकति बताइदिनुहोस् न।
पारिवारिक अवस्था त्यही हो, बुढाले कमाउने, हामी गुजारा चलाउने, घरमा परिवार हुनुहुन्छ, त्यही हो। अहिले त
श्रीमानले कमाउनुहुन्थ्यो, सबै परिवारले त्यसैबाट गुजारा भइराखेको थियो, तर अहिले श्रीमान त कमाउन सक्ने अवस्थामा हुनुहुन्न। के छ अहिले परिवारमा, त्यसले के कस्तो असर परेको छ?
असर त धेरै नै परिरहेको छ।
हजुर, के के असर परेको छ यहाँले बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। धेरैजना देश तथा विदेशबाट हेरिराख्नु भएको छ।
घरमा चाहिँ बुवा आमाहरू हुनुहुन्छ गाउँमा पनि, बुढाले यतादेखि कमाएर पठाउने, छोरालाई स्कुल पढाउन लेखाउन सबै कुराको चाहिँ अभाव परिरहेको।
हजुर हजुर,
बुढा चाहिँ विदेश जाने कमाउन जाने भनेर चाहिँ रेडी भएको, यस्तो भइहाल्यो।
कमाउन जानको निम्ति तयारी भइसक्नु भएको थियो। हामीले सुनेको त अझ भिजा पनि आइसकेको थियो होइन?
हजुर।
भिजा आइसकेको थियो, अचानक बानेश्वरमा टाउकोमा गोली लागेर ढल्नुभयो। अहिलेसम्म करिब 20 दिनभन्दा अधिक समय भइसक्यो अस्पतालमा जीवन र मृत्युसँग लडिराख्नु भएको छ। कस्तो भइरहेछ अहिले? आमाहरू के भन्नुहुन्छ, बुबाहरू के भन्नुहुन्छ अहिले छोराको यो अवस्था जान्दै गर्दा?
बुवा आमाहरूले के भन्नुहुन्छ, छोराहरू यस्तो हुनुभन्दा बरु हामीलाई काल किन आएन भन्नुहुन्छ,
रुनुहुन्छ,
दिन रात रुनुहुन्छ।
मन दुखेको छैन यहाँको? कस्तो कसरी सम्हालिराख्नु भएको छ? यो त एकदमै हृदय विदारक घटना हो, देश रोयो, कसरी सम्हालिराख्नु भएको छ यहाँहरूले आफैलाई?
म नै सम्हालेन भने छोरा छ, श्रीमान छ, अब कसरी?
अहिले पनि अस्पतालमा हुनुहुन्छ है, छोरा पनि बिरामी भन्ने सुन्यौँ नि हामीले, के हो खास?
बिरामी छ, उसको चाहिँ किडनी सम्बन्धी समस्या,
किडनी सम्बन्धी समस्या छ, के भएको उसको चाहिँ?
तर ठ्याक्कै त्यो थाहा भएन। अनि पहिला चाहिँ डक्टरले किडनी नै ड्यामेज भइसक्यो भन्नुभएको थियो, अनि दिशा चाहिँ गर्नुभएको हुँदैन भनेर बच्चालाई।
हजुर, ए
त्यसपछि हामीले चाहिँ हुन्छ होला भनेर अर्को हस्पिटलमा रिफर गरेको।
हजुर,
अनि अर्को हस्पिटलमा लग्ने बित्तिकै उसले चाहिँ पिसाब गर्यो, पिसाब रोकेर हस्पिटल लगेको थियो। अनि डक्टरले केही हुँदैन नआत्तिनुहोस् भन्नुभयो। उपचार गर्नुभयो, उसलाई चाहिँ सन्चो भयो। त्यसपछि उसलाई के भएको भन्ने कुरै थाहा भएन कि उसलाई चाहिँ फलङमा लगिराख्नुपर्छ हस्पिटल।
ए हस्पिटल लगिराख्नु भएको छ।
उसलाई चाहिँ जति बेला पनि जे पनि हुनसक्छ।
हजुर,
अनि 2 महिनाको एकचोटि हस्पिटल लिएर आउनु फलङमा भनेर चाहिँ भन्नुभएको थियो डक्टरले। योभन्दा अगाडिको वर्ष हो। खास मेन हामी काठमाडौँ आउनु कारण नै यसलाई नै टाढाबाट यहाँ ल्याउन गाह्रो हुन्छ भनेर यतै बस्ने, यतै सानसानो काम गर्ने, उसलाई पढाउने, अब बुढा विदेश गइहालेपछि पैसा पठाउनुहुन्छ भनेर यता आएको।
भनेपछि समग्रमा यसरी बुझ्दा अब छोराको अस्पतालको उपचार, थप उपचार गर्नको निम्ति काठमाडौँ आउनुभयो र परिवारप्रतिको उत्तरदायित्व पुरा गर्न श्रीमान विदेश जाने तयारी हुनुहुन्थ्यो। त्यही क्रममा जेनजी आन्दोलनको क्रममा उहाँलाई गोली लाग्यो, जीवन मृत्युसँग लड्दै हुनुहुन्छ है। बडो दुःखद अवस्था छ। घर चाहिँ कहाँ हो यहाँहरूको?
हाम्रो दैलेख।
दैलेख। दैलेखदेखि काठमाडौँ आउनुभयो, यो टाढा सहरमा आज यो अवस्था भोगिराख्नु भएको छ। आज मन्त्रीजी पनि आउनुभयो नि, कुलमान घिसिङ, यति बेला भौतिक पूर्वाधार ऊर्जा मन्त्री आउनुभयो। के भन्नुभयो उहाँले अस्पताल आएर तपाईँको श्रीमानको स्वास्थ्य अवस्थाबारे उहाँले अपडेट पनि लिनुभयो, के भनेर जानुभयो?
केही भयो भने हामीलाई भन्नुहोस्।
हजुर, अहिले पारिवारिक आर्थिक अवस्था चाहिँ कस्तो छ? हुन त तपाईँले भनिसक्नुभयो कमाउने मान्छे ढलेको एक महिना हुन लाग्यो, अझै लामो समय अस्पताल बस्न पर्नेछ, अझै अपरेसन हुन बाँकी छ भनेर मन्त्रीज्यूले भनेर जानुभएको थियो। अब के छ अहिलेको आर्थिक अवस्था, पारिवारिक रूपमा के कस्तो समस्याहरू छ अहिलेको अवस्थामा चाहिँ?
अब अहिले चाहिँ हामी हस्पिटलमै बसिरह, घरमा चाहिँ गएको रुममा चाहिँ।
हजुर,
अब अहिलेलाई हामीलाई त केही छैन, अब घर परिवारहरूलाई चाहिँ समस्या नै छ।
आर्थिक रूपमा समस्याहरू भइराखेको छ होइन,
जस हामी यहाँ बस्न खान चाहिँ फ्री भएर यहीँ बसेको,
सरकारले नै गरिराखेको छ,
त्यही भएर यतै बसेको। अब बुढा पहिलाको जस्तो हुनु हुँदैन होला जस्तो लाग्छ कि मलाई।
पहिलाको जस्तो उठेर हिँड्न सक्नुहुन्न कि भन्ने लाग्छ। अहिले चाहिँ कस्तो छ उहाँको अवस्था, स्वास्थ्य?
अहिले त त्यो सुरुको दिनमा देख्दादेखि त अहिले त धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ। पहिलोचोटि यहाँले अस्पतालमा आएर भेट्दै गर्दा कुन अस्पतालमा भेट्नुभयो, त्यति बेला उहाँको अवस्था कस्तो थियो अलिकति बताइदिनुहोस् न।
मैले त यहीँ आएर भेटेँ।
यही अन्नपूर्ण न्युरोमै भेट्नुभयो, कस्तो थियो त्यति बेला उहाँको अवस्था?
मैले चाहिँ अलिअलि सास फेरिराख्नु भएको थियो, खै त्यो भेन्टिलेटरले सास फेरिया हो कि मान्छेले फेरेको थाहा थिएन।
त्यति बेला त्यो थाहा नै थिएन है। अहिले चाहिँ केही हदसम्म बाबुको स्वास्थ्यमा, भाइको स्वास्थ्यमा सुधार भइराखेको छ होइन?
अहिले त धेरै राम्रो भइरहेको।
यदि देश तथा विदेशमा रहनुभएको कसैले यहाँको श्रीमान जेनजी आन्दोलनको क्रममा घाइते हुनुभयो, निकै निर्मम चोट उहाँमाथि लाग्यो, यदि कसैले उहाँलाई सहयोग गर्न चाहनुभयो भने यहाँहरूले त्यो सहयोगलाई स्वीकार गर्नुहुन्छ गर्नुहुन्न, अथवा कसरी यहाँहरूसँग सम्पर्क गरेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिन चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
अब यस्तो छ, अब हामीले चाहिँ जबरजस्ती सहयोग गर्नु भन्न मिल्दैन, अब उहाँहरूको पनि बाध्यता हुन्छ होइन। यदि सक्नुहुन्छ भने चाहिँ सहयोग गर्दा नै हुन्छ।
हजुर, गर्दा हुन्छ नि है। कसरी उहाँहरूले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ?
अब मेरो वाट्सएप नम्बर पनि छ, त्यसमा फोन गरेर।
ओके, हजुरको वाट्सएप नम्बर हामीलाई उपलब्ध गराइदिनु होला। दर्शकवृन्द, हामीले उहाँको वाट्सएप नम्बर र क्युआर हामीले राखिदिएका छौँ। भाइ दिपेन्द्र बस्नेत जो जेनजी आन्दोलनको क्रममा टाउकोमा घाइते गोली लागेर निर्मम घाइते हुनुभयो, अहिले उहाँको अस्पताल अन्नपूर्ण न्युरो अस्पतालमा भइराखेको छ। यदि उहाँलाई तपाईँहरूले आफ्नो तर्फबाट कुनै सहायता गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने मैले उहाँको वाट्सएप नम्बर हाम्रो भिडियोको स्क्रिनमा राखिदिएको छु, कृपया तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अन्तमा केही भन्नुहुन्छ देश तथा विदेशबाट हेरिराख्नु भएको आम दर्शकहरूलाई?
के भन्नु?
हुन्छ, धन्यवाद, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो खोलिदिनु भयो हुन्छ। मलाई भाइको फोटो चाहिँ एक दुईवटा दिनुहोस् न ल।